हाम्रो मस्तिष्कको काम गर्ने तीनवटा भागहरू जस्तै कन्सियस माइन्ड, सबकन्सियस माइन्ड र अनकन्सियस माइन्ड मध्ये पनि कन्सियस माइन्ड धेरै नै सक्रिय हुन्छ। यसले सक्रिय रूपले निरन्तर काम गरिरहेको हुन्छ र निरन्तर रूपमा विभिन्न विचारहरू र भावनाहरू उत्पादन गरिरहेको हुन्छ, उत्पन्न गरिरहेको हुन्छ। र यो कन्सियस माइन्डको पनि काम गर्ने एउटा टिम छ, यो टिममा के के पर्दछन् त? यो टिमका सदस्यहरू, मेम्बरहरू के के हुन् भन्ने टीबाट, यो टिमका सदस्यहरूमा सर्वप्रथम टीबाट थट्स, विचारहरू होइन, र 2 नम्बरमा ईबाट इमोसन, भावनाहरू, र थर्ड नम्बरमा एबाट एटिट्युड, दृष्टिकोण, र लास्टमा चौथो नम्बरमा एमबाट मेमोरी, स्मरण शक्ति। यसरी दिमागको विचार, भावना, दृष्टिकोण र स्मरण शक्ति गरेर एउटा टिमले काम गरिरहेको हुन्छ। फेरि यो टिमको पनि दुईटा उपटिमहरू छ, सानसानो टिमहरू छ। त्यसलाई एक नम्बरमा पर्ने खराब टिम, खराब टिममा चाहिँ के के पर्दछन् त, यसका सदस्यहरू के के हुन् भन्ने नि हजुर। एक नम्बरमा यसको waste and negative thoughts, खराब र नकारात्मक विचारहरू, र 2 नम्बरमा पर्छ नेगेटिभ इमोसन्स, नकारात्मक भावनाहरू, र थर्ड नम्बरमा पर्छ नेगेटिभ एटिट्युड, नकारात्मक दृष्टिकोण, र अर्को नम्बरमा फोर्थ नम्बरमा पर्छ नकारात्मक मेमोरी। अब यी सबै पहिलो टिममा पर्ने यस्ता सदस्यहरूलाई काम गर्न दियो भने यिनीहरूले हाम्रो शरीरलाई सँगसँगै हाम्रो मस्तिष्कलाई पनि असर गर्दछन् होइन। विभिन्न किसिमका हामीलाई नराम्रा किसिमका भावनाहरू उत्पन्न गरेर हामीलाई हाम्रो स्वास्थ्य सँगसँगै हाम्रो मस्तिष्क पनि खतम गर्दछ। जस्तै यिनीहरूले काम गर्ने मौका पाए भने, यदि यिनीहरू हाम्रो सक्रिय भए, हाम्रो शरीरमा सक्रिय यो समूहका सदस्यहरू सक्रिय भए भने यिनीहरूले हाम्रो शरीरमा एलडिएल जस्ता ब्याड कोलेस्ट्रोलहरू निकाल्छ। त्यस्तै एड्रेनल ग्ल्यान्डलाई सक्रिय बनाएर त्यसबाट एकदम खराब हार्मोन जस्तै कोर्टिसोल हार्मोन पनि उत्पन्न गर्छ र हामीलाई विभिन्न किसिमका तनाव, स्ट्रेस होइन जस्ता आक्रोश, अत्याधिक जस्ता नकारात्मक भावनाले ग्रस्त बनाउँछ र हाम्रो मस्तिष्क सँगसँगै शरीरलाई पनि बिरामी बनाउँछ। ब्याड टिमले ब्याड इम्प्याक्ट पार्छ शरीरमा। अब रह्यो दोस्रो टिम, दोस्रो समूह। दोस्रो समूहमा के के पर्दछन् त, यसका सदस्यहरू के के हुन् भने पोजिटिभ थट्स, सकारात्मक विचारहरू होइन, पोजिटिभ इमोसन, सकारात्मक भावनाहरू, पोजिटिभ एटिट्युड, सकारात्मक दृष्टिकोण र पोजिटिभ मेमोरी, सकारात्मक स्मरण शक्ति। अब जब हाम्रो शरीरमा यो टिम नम्बर 2 का सदस्यहरूले काम गर्ने मौका पाए भने हाम्रो शरीरमा विभिन्न राम्रा राम्रो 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 भावनाहरू, विचारहरू उत्पन्न गरेर हाम्रो शरीरलाई र माइन्डलाई के बनाउँछन्, खुसी बनाउँछन् र विभिन्न टेन्सनबाट, विभिन्न समस्याबाट हामीलाई पार पाउन हेल्प गर्छन् र मनको भित्र एउटा शान्ति उत्पन्न गर्दछन्, पिसफुल माइन्ड बनाउँछन्। अब हजुर एउटा अन्तमा अब हामीले कुन टिमलाई काम गर्न दिने, ब्याड टिमलाई कि गुड टिमलाई? यदि ब्याड टिमलाई काम गर्न दियो भने यसले हाम्रो मस्तिष्क र शरीर दुइटैलाई घाइते बनाउँछ, खतम बनाउँछ। यदि गुड टिमलाई काम गर्न दियो भने यसले।